धागोले त उड्यो होइन यसरी।
धागोले उड्दैन रहेछ।
हो, धागोले उड्दैन।
हो, हामी कहाँ जानु लाग्यो आज?
पार्क।
पार्क है। हेलो दर्शकहरू नमस्कार, तपाईँलाई स्वागत छ यो नयाँ भ्लगमा फेरि। र हामी चाहिँ आज बिदाको दिन छोरी र म यो नजिकैको पार्कमा आएका छौँ, यहीँ पार्कमा खेल्ने। र आज हामी छोटो मिठो भ्लग बनाउँदैछौँ, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। हेर त क्रिन्जल काफल पाक्न लागेछ त। र यहाँ पार्ककै छेउमा काफलको बोट पनि रहेछ, नेपालको हड्डीवाला काफल भर्खर पाक्न सुरु भएछ। क्रिन्जल रेड कलर हुँदै आएको छ ल, हेर त्यहाँ ठुलो बोट छ। र यहाँ चाहिँ यो जापानिजहरूले खाँदैनन् यो फलेको। तिमी त घुम्न थालिहाल्यौ त,
अब घुमाइदिनु न।
आफै घुम्ने अनि 6 इयर्स भएपछि त आफै घुम्नुपर्छ नि त अनि।
किन मलाई आफै घुमाउनु आउँदैन? ए घुमाइदिनु न, घुमाइदिनु,
6 इयर्स भएपछि त आफै घुम्ने, त्यहाँ घुम ल।
घुमाइदिनु कि?
र हामी चाहिँ यो नजिकैको सानो पार्कमा आएका छौँ। र आज यो एरिया चाहिँ बालुवा बच्चाहरूको लागि बालुवा खेल्ने एरिया हो। र हामी एकछिन छोटो मिठो सर्ट भिडियो बनाउँछौँ ल। तिमीलाई घुमाइदिन्छु है त म, राम्रोसँग समात, लड्छ नि फेरि। ए ए ए ए ए ए ए
ओइ
ए ल, आफै एक्लै घुमे नि हुने रहेछ त नि, मजा हो।
माथि हेर्दा त कति मजा हुन्छ।
माथि बजार रहेछ, बालुवा खेल नि त एकछिन
ओके पक्रेर त
ल। यो चाहिँ हाम्रो रुम नजिकैको पार्क हो।
बलुन बलुन बलुन।
यहाँ चाहिँ खासै त्यस्तो ठुलो पार्क होइन, सानो पार्क, बच्चाहरूको छेउको घर नजिकको सानो पार्क हो। खासै खेल्ने कुराहरू खासै छैन, यो एउटा मात्र छ खेल्ने कुरा। र बिदाको दिन बच्चाहरू रुममा बसे पनि मोबाइल मात्र हेरेर नि एकछिन बाहिर यसो खेल्न लिएर आयो भने फ्रेस हुन्छन्।
अब
खै यो बालुवा खेल्ने कुरा यता छ त, ऊ बालुवा निकाल्ने
अब त लिएर आउनु। अब यो बलुन जेलमा हुन्छ।
के बनाउँछ बालुवामा?
सान्ता सल
ऊ डग पनि रहेछ त नि, डग भौ भौ गरे डग पनि रहेछ त्यता नजिक।
का
हेर न काफल फलिसकेछ त्यहाँ।
काफल भने के हो? अम्बा?
काफल उयो अम्बा होइन, तिमीलाई काफल भन्ने थाहा छैन?
थाहा छैन।
उयो रेड कलर रेड रेड हुन लाग्यो नि, खान मिल्छ त नि यो।
चिल्ली?
चिल्ली होइन, खाएर चेक गर्छौ? आऊ त, त्यो टेस्टी हुन्छ।
हो? त्यो बोकेर निकाल्ने अनि भित्र व्हाइट वाला हुने।
काफल भनेको थाहा रहन्छ छोरीलाई चाहिँ, पहाडतिर मात्र हुन्छ, भर्खर जन्मे बच्चालाई खासै थाहा नै हुन्न।
खाएर टेस्ट गर्छु।
यो चाहिँ भर्खर रातो रातो हुन थाल्छ, एउटा चाहिँ पाकेछ है, यो पाकेको रहेछ, चेक गरेर ट्राई it, ल ट्राई it, खाने हो, टेस्टी हुन्छ, स्पाइसी। अनि यसमा नुनहरू हालेर स्पाइस हाल्ने, पिरो हाल्ने, मिठो हुन्छ। मिठो मिठो रहेछ, कति मिठो रहेछ।
भित्र
त्यो भित्र हड्डी हुन्छ, त्यो चाहिँ फाल्नुपर्छ है चुसेर। यहाँ धेरै लट्रम्मै फल्न पाक्न लागिसकेछ। यो चाहिँ अब एक हप्ता, सायद एक हप्ता जतिमा पाक्छ होला, टन्नै रहेछ।
रुममा लिएर जान्न खानालाई।
अर्को नि खान्छौ? कति मिठो हुन्छ ल। यो अर्को पनि खाऊ, कति मिठो हो कि।
यता
यता देखाउ त, यता देखाउ त। ओ यो चाहिँ काफल। त्यो नेपालमा पनि जहाँ पाए त्यहीँ पाइँदैन, अलिक पहाडी एरियाहरूमा, नेपालको पहाडी अलिक अग्लो अग्लो ठाउँमा मात्र पाइन्छ, चितवनको नि काउलेतिर मात्र पाइन्छ यस्तो काफल। मिठो छ, टेस्टी टेस्टी रहेछ। ल खेल एकछिन।
नेक्स्ट विक सबै पाक्छ होला, माथि पुरै टन्नै माथि अलिअलि पाक्न थाल्यो होला, छेउछेउमा पाक्न थाल्यो रहेछ। काँचै छ, एक हप्तामा अब पुरै पाक्छ यो काफल। यो चाहिँ नेपालको जस्तै काफल रहेछ यहाँ पार्क नजिकै। जापानिजहरूले चाहिँ खासै रुखमा फलेका चिजहरू खाँदैनन्, उनीहरूले प्याक नगरेका सामानहरू खासै खाँदैनन्, झरेर जान दिन्छन् बरु।
अब अर्को वाला खेल। The king.
के हो त्यो चाहिँ?
डल्फिन।
डल्फिन हो?
सार्क हो, सार्क।
यो यताको चलिरह त आफै।
त्यो डग भएर कि डग चलिहाल्छ नि आफै। म चाहिँ डल्फिनमा राइड गरेको, डगमा त राइडै गर्न मिल्दैन, कति सानो ह। डल्फिन त कति ठुलो। ओइ ओइ ओइ।
थके मिठो लाग्यो त नि।
दिनु न।
ओके ल, फेरि काफल खान मन लाग्यो छोरीलाई। काफल चाहिँ खासै पाकेको छैन, अर्को हप्ता सायद पुरै पाक्छ होला। ल आऊ यता आऊ, पाकेकै छैन के खान्छौ त नि? अर्को हप्ता नेक्स्ट विक पुरै पाक्छ अनि टिपेर दिन्छु नि म। खासै पाकेकै छैन, अलिअलि रातो रातो हुन थाल्यो। एक दुईवटा पाकेको छ, एक दुईवटा पाकेको तिमीले खाइहाल्यौ, पाकेको एक दुईवटा थियो जम्मा।
उता झन् माथि हो।
ए भेट्दैन नि त बाबाले, ए भेट्नै गाह्रो हो त यो त अलिक, भेट्दैन त। यसरी यस्तो हाँगाहरू चाहिँ भाँच्नुहुन्न नि, जापानिजहरूले गाली गर्छन् फेरि। यस्तो हाँगाहरू भएछ थ्रीवटा रहेछ, ल थ्रीवटा पाकेको रहेछ।
त्यो तिनवटा दिनु, तिनवटा। म चाहिँ क्या
आ क्याच गर क्याच गर, झर्न लाग्यो झर्न लाग्यो झर्न लाग्यो। यो चाहिँ
दिनु।
सायद अर्को हप्ता पुरै पाक्छ होला। अर्को नेक्स्ट हाम्रो नेक्स्ट भ्लगमा हामी तपाईँलाई सबै देखाउँछ। यो काफल अलि रातै भएर पुरै पाकेपछि अझ राम्रो हुन्छ। र छोरीले चाहिँ फर्स्ट टाइम खाएको उसले यो हड्डीवाला काफल, मिठो लाग्यो अरे। रुममा पनि लगेर खाने खाने भनेर पाकेकै छैन। अब नेक्स्ट विक लिएर जाउँला। हातले भेट्ने ठाउँमै छ, नजिकै रहेछ। हाँगाहरू चाहिँ भाँच्नुहुन्न, टिपेर खान पाइन्छ। हाँगा भाँचेर त्यस्तो गऱ्यो भने चाहिँ गाली गर्छन्, देख्यो भने नराम्रो पनि हुन्छ। यो त हातले भेट्ने ठाउँमै रहेछ। अर्को हप्ता लट्रम्मै पाकेपछि हामी तपाईँलाई नेक्स्ट भ्लगमा चाहिँ काफल पाकेको भिडियो बनाएर देखाउँछौँ। अब एकछिन खेल अनि जाने होला रुम। हुन्छ? मिठो छ
मैले पनि ह।
हो। श्रेयाहरूलाई नि खानु लिएर आउनु। नेक्स्ट विक त श्रेयाहरूलाई पनि बोलाउनु कि खानुलाई, काफल खानुलाई। हुन्छ? ओके ल ल अब नेक्स्ट खेल ल ल जाऊँ अब let's go. र यो चाहिँ सानो पार्क हो, रुम नजिकको पार्क। र यहाँ टोयलेटको पनि व्यवस्था हुन्छ, त्यस्तै धाराहरू पनि हुन्छ। तपाईँलाई यहाँ पानीहरू युज गर्न मन लाग्यो भने, हात गोडा धुन मन लाग्यो भने, खान मन लाग्यो भने खान पनि मिल्छ यो धारा। र टोयलेटको व्यवस्था पनि हुन्छ। बाई बाई भन्छ।
Bye bye.
र तपाईँले जति पनि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँको लागि विशेष आभारी छौँ हामी। र तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ सपोर्ट पनि दिन सक्नुहुन्छ। र जापानमा हुने विविध गतिविधिहरू, विभिन्न कार्यक्रमहरूको भिडियो पनि हामी यस च्यानलमा प्रस्तुत गर्दै आइरहेका छौँ। र डेली भ्लगहरू पनि हामीले समय समयमा हालिराखेका छौँ। यो 10 मिनटको समय तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, तपाईँको लागि विशेष आभार। र तपाईँ जानुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
अब पक्नु न।
यो भ्लगबाट भने हामी छुट्टिन्छौँ। बाई बाई गरिदेऊ ल।
Bye bye.
ल यो भ्लगबाट भने हामी छुट्टिन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।